सत्तारूढ तीन दल नेकपा एमाले, माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीका शीर्ष नेताबीच सिंहदरबारमा भेटवार्ता भएको छ। शनिबार कांग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच बालकोटमा भएको भेटले तरंग ल्याएका बेला प्रचण्डले ओली र रवि लामिछानेसँग भेट गरेका हुन्। सो क्रममा एमाले अध्यक्ष ओली पहिला सिंहदरबार पुगेका थिए। उनीहरू बीचको भेटवार्तामा समसामयिक राजनैतिक विषयमा छलफल भएको बताइएको छ। यद्यपि यो भेट देउवा र ओली बीच भएको भेटवार्ताले सत्ता समीकरणमा फेरबदल हुन लागेको आशंकाका बीच भएको हो। तर ओली अस्वस्थ भएका कारण देउवा उनलाई भेट्न पुगेको भनिएको छ। प्रचण्डले भने हिजो देउवासँगको भेटका बारेमा पनि ओलीसँग जिज्ञासा राखेका थिए। प्रचण्ड र ओली बीच वार्ता चलिरहेका बेला रास्वपाका सभापति समेत रहेका गृहमन्त्री रवि लामिछाने पनि मिसिएका थिए। यसैबीच प्रधानमन्त्री दाहालसँग भेट गरेपछि पत्रकारहरूसँग ओलीले भेटवार्ता भइरहने भन्दै प्रतिक्रिया दिएका छन्। लामिछानेले पनि नियमित प्रक्रिया भएको बताएका छन्। यता ओली निवास बालकोट पुगेका देउवाले ओलीलाई प्रधानमन्त्रीमा प्रस्ताव गरेको दावी गरिएको छ। तर ओलीले 18 असारपछि यसबारेमा छलफल गर्ने जवाफ देउवालाई दिएको बताइएको छ। यो गठबन्धनको किङ मेकर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा गृहमन्त्री रवि लामिछाने छन्। तर गृहमन्त्री लामिछाने सहकारी ठगी प्रकरणमा जोडिएको भन्दै कांग्रेसले चर्को आवाज उठाएको छ। साथै उनको उक्त घटना बारेमा अनुसन्धान गर्न संसदीय छानबिन समिति समेत बनेको छ। त्यसैले दबावमा परेका लामिछानेको निर्णयले प्रधानमन्त्री प्रचण्ड सरकारको आयु निर्धारण गर्ने अवस्था छ। लामिछाने सहकारी ठगीमा नजोडिएको भन्दै महान्यायाधिवक्ताको कार्यालयले दिएको पत्र सम्बन्धी मुद्दा अहिले अदालतमा विचाराधीन छ। सर्वोच्च अदालतले उक्त मुद्दाको पेशी 18 असारलाई तोकेको छ। त्यस दिन यदि गृहमन्त्री रविको विपक्षमा फैसला आएमा लामिछाने माथि गम्भीर नैतिक संकट पर्ने विश्लेषण भइरहेको छ। त्यस्तो अवस्थामा उनीमाथि राजीनामाको विकल्प मात्रै बाँकी रहने अनुमान भइरहेको छ। त्यसैले लामिछानेको विपक्षमा आदेश आउँदा सरकारलाई दिएको समर्थन फिर्ता हुन सक्ने र सरकारको भविष्य धरापमा पर्ने सम्भावना छ। लामिछानेको उक्त निर्णयपछि नयाँ गठबन्धन बन्ने अवस्था आएमा दुई ठूला दल मिलेर गठबन्धन बनाउन सकिने विषयमा ओली र देउवाले छलफल गरेको बुझिन्छ। रविले सरकार छाड्ने अवस्था आएमा त्यसको विकल्पका बारेमा सरकार र प्रतिपक्षहरू संवादमा छन्। केही समय पहिला माओवादी र कांग्रेसका नेताहरू पनि संवादमा थिए। यदि दुई ठूला दल बीचमा नयाँ गठबन्धन भएमा अन्य साना दलको आवश्यकता पर्दैन, तर एमाले नेताहरू नै भेटघाट सामान्य रहेको बताउँछन्। ओली प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र अर्थमन्त्री वर्षमान पुनसँग धितोपत्र बोर्डको अध्यक्षको नियुक्तिलाई लिएर रुष्ट छन्। बोर्डमा ओलीले आफू निकट व्यक्ति नियुक्त गर्न खोजेका थिए, तर पुनले गर्दा प्रक्रिया नै रद्द भएको छ। त्यसपछि ओली झन रुष्ट बनेको एमाले स्रोत बताउँछ। ओलीले सरकारले ल्याएको बजेटको पनि विरोध गर्दै आएका थिए। न्यायाधीश नियुक्तिमा पनि गठबन्धनमा कुरा मिली नसकेको स्रोतको दावी छ। यसैबीच सत्ता गठबन्धनमा खासै देखिने गरी खटपट नभए पनि राजनैतिक रूपमा उलटफेर हुन सक्ने आशंकाहरू सुरु भएका छन्। राजदूत सिफारिसमा पनि एमाले आफूलाई पेलेर बढी लिएको माओवादीको बुझाइ छ। यता एमाले माओवादी बीच धेरै अन्तर्विरोध नभए पनि बजेटको विषयलाई लिएर एमालेका नेताहरूले संसदमा नै असन्तुष्टि पोखेका थिए। केही दिन अघि प्रधानमन्त्री प्रचण्डले पार्टीको एक कार्यक्रममा माओवादीको 32 सिटलाई जादुई नम्बर भन्दै कांग्रेस र एमालेलाई मिलाएर खेलाउन सके 5 वर्ष प्रधानमन्त्री बन्ने सम्भावना रहेको बताएका थिए। प्रधानमन्त्रीको त्यो भनाइले ओली र देउवा दुवैलाई झस्काएर चाँडै भेटाएको अर्थमा बुझ्न भने सकिने एमालेका नेताहरूको भनाइ छ। प्रचण्डले त्यसो भने लगतै एमाले अध्यक्ष ओलीले मदन भण्डारी जयन्तीका दिन पार्टी केन्द्रीय कार्यालय च्यासलबाट भू राजनैतिक शक्तिहरूका बारेमा अर्थपूर्ण टिप्पणी गरेका थिए। उनले भारत र चीन दुवैलाई चिढ्याएर वा एक अर्कासँग नजिक भएर होइन, सम्मान दूरीमा रहेर नेपालले आफ्नो हितको रक्षा गर्नुपर्ने बताएका थिए। ओलीको पछिल्लो यो टिप्पणीलाई धेरैले बेवास्ता गरे पनि राजनीति र कूटनीतिका खेलाडीहरूले भने कांग्रेस एमाले नजिक भएको अर्थमा बुझेका थिए। राजनीतिक स्थायित्व र अहिलेको चरम निराशा तथा निजी क्षेत्र धराशायी भएको अवस्थामा बलियो राष्ट्रिय शक्तिले देशको नेतृत्व गर्नुपर्ने एमालेको दृष्टिकोण रहेको छ।